सरकारले आन्दोलनरत संघीय गठबन्धनको माग सम्बोधन गर्न भन्दै संविधान संशोधनको प्रक्रिया तत्काल अघि बढाउने बताइरहेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा विरोध गरेको छ। नेकपा एमाले युवा तथा खेलकुद विभागले काठमाडौँमा शुक्रबार गरेको कार्यक्रममा विदेशी एजेन्डामा संविधान संशोधन गर्न लागि भन्दै एमाले त्यस्तो कदम मान्य नहुने बताएको हो।
सहमति भने केमा चाहिँ गर्ने, कुन मुद्दामा गर्ने, के विषयमा गर्ने? नेपाललाई छेदविच्छेद पार्ने गरी सीमाङ्कनका विषय अरूका एजेन्डा बोकेर, अरूका एजेन्डाको भारी बोकेर, नाम्लो चुडिने गरी भारी बोकेर संविधान संशोधनका कुरा गर्ने अनि सहमति कसरी हुन्छ? नेसन फर्स्ट मन्जुर छ? पहिलो राष्ट्र, राष्ट्र पहिलो, पहिलो ठाउँमा राष्ट्र।
एमाले नेपालको सार्वभौम सत्ता सबै देशले स्वीकार्नुपर्ने र सम्मान गर्नुपर्ने समेत बताएको छ। वर्तमान सरकार विदेशीको इसारामा बनेको भन्दै एमाले विदेशीले जुराइदिएको बहुमतमा ननाच्न समेत सरकारलाई चेतावनी दिएको छ।
एप्पलको आइफोनको पछाडिपट्टि लेखेको हुन्छ, आइफोनको पछाडि लेखेको हुन्छ design in California and manufactured in China. आज देशमा आइफोनको पछाडि लेखे जस्तै अर्थकै लेखेको design somewhere, assembled in Nepal, in Kathmandu. त्यस्तो सरकार बनिएको छ।
प्रतिपक्षी एमाले नेपालको विकास र समृद्धि अघि बढ्न नदिन र राष्ट्रिय स्वाभिमान सहन नसकेर एमाले नेतृत्वको सरकार ढालिएको पनि दावी गरेको छ। एमाले अब हुने तीन तहको चुनावपछि वर्तमान सरकारको नेतृत्व गरेको दलको हैसियत चिन्ताजनक हुने पनि टिप्पणी गरेको छ। कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण स्थगित हुनु सरकारको कूटनीतिक फेल भएको प्रष्ट भएको उहाँको भनाइ थियो।
उहाँले आउन खोज्दाखेरि पनि हामीले नल्याउनु भनेको नेपालको साथीहरू साँच्चीकै नेपालको दुर्भाग्य हो। त्यो बेला जब केपी शर्मा ओलीज्यूको सरकार ढाल्न खोज्दा मैले कतिपय ठाउँमा हे प्रभु कमसेकम जिपिङ यहाँ आइदिनु भयो भनेदेखि हाम्रो कत्रो संसारले हेर्छ कि नेपालमा पनि यत्रो ठुलो एउटा प्रेसिडेन्ट नेपाल पुग्नु भएको छ, कत्रो विकास हुन सक्छ नेपालमा, त्यो कमसेकम आउन देऊ, त्यसपछि ढाल, त्यसपछि जे गर्छौ गर। अहिले कमसेकम यो सरकारलाई नढाल।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेपालको सुरक्षा र विदेशी नीतिमा राष्ट्रिय एकता आवश्यक पर्ने बताउनुभयो। नेता र पार्टी पिछेको परराष्ट्र नीति हुँदा बाह्य हस्तक्षेप बढ्ने भन्दै नेता श्रेष्ठले समान धारणाका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
रूपान्तरण, राजनीतिक नेतृत्वलाई रूपान्तरण गर्नुपर्छ, पार्टीहरूलाई रूपान्तरण गर्नुपर्छ, राजनीतिलाई रूपान्तरण गर्नुपर्छ। त्यो नै मुख्य काम हो, त्यसमा हस्तक्षेप गर्नु पर्यो। त्यसैले म त भन्छु, क्लिन पोलिटिक्स चेन्ज कन्ट्री। राजनीतिलाई सफा नगरिकन यो देशमा समृद्ध हुँदैन र यो देशको समृद्धिको कुरा भाषणका कुरा बन्छन्, कुराका कुरा कति गर्ने अब।
संविधान जारीपछि अब दलहरूले आर्थिक विकासको आधारभूत आवश्यकताको मोडेलमा साझा सहमति बनाएर अघि बढ्नुपर्ने नेता श्रेष्ठको भनाइ थियो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।